प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार काठमाडौंमा भूमि समस्या समाधान आयोगको वार्षिक समीक्षा बैठकलाई सम्बोधन गर्दै वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको बताएका छन्।
तपाईहरु ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। यो अरू 2 वर्ष भन्नु 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84 को पुससम्म लाग्छ, 84 को पुससम्म जान्छ यो सरकार। लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो नठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले र काङ्ग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन।
उनले आगामी 2084 को निर्वाचनसम्म गठबन्धन तलमाथि नहुने र सरकारले स्थिरता कायम राख्ने विश्वास दिलाए। ओलीले प्रधानमन्त्रीमा परिवर्तन भए पनि गठबन्धनमा असर नपर्ने उल्लेख गर्दै निर्वाचनपछि पनि दुई दल मिलेर सरकार बनाउने स्पष्ट पारे।
दुईटा कुरा छ, एमालेलाई पनि लागेको छ हामी बहुमत ल्याउँछौँ, ल्याउन बल गर्छ। त्यसो गर्दा बहुमत आइहालेन भने त सरकार बनेन। कङ्ग्रेसलाई पनि लागेको छ बहुमत ल्याउनुपर्छ, आउँछ, ऊ पनि बहुमत ल्याउन खोज्छ, उसको पनि नआउन सक्छ। आएन भने, दुइटैको आएन भने के गर्ने, कसैसँग मिल्नै पर्छ। फेरि तपाईँहरूलाई यो नलागोस् कि म कसैलाई कुनै अप्रिय शब्द प्रयोग गरिरहन राम्रो मान्दिनँ। अरू के के को को भेला गरेर सरकार बनाउँछ एमाले भन्ने नठान्नु होला। मलाई लाग्छ कङ्ग्रेसले पनि के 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 भेला गरेर नि सारा टालाटुली बटुली कति राम्री पुतली भन्छन्, त्यस्तो टालाटुली बटुल्ने र पुतली बनाउनेवाला हामी छैनौँ। त्यो कुरा साथीहरूले बुझ्नु होला।
उनले अनावश्यक रूपमा सरकार परिवर्तनको चर्चा गर्नेहरूले विकासमा अवरोध ल्याउन खोजिरहेको बताए। प्रधानमन्त्रीले सम्पूर्ण भूमिहीनहरूलाई लालपूर्जा वितरण गरेर इतिहास रच्न भूमि समस्या समाधान आयोगलाई निर्देशन दिँदै आयोगको पूर्णता दिन 2 साताभित्र सबै जिल्लास्थित कार्यालय स्थापना गर्न सचेत गराए। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले 2084 सालको निर्वाचनसम्मै वर्तमान सत्ता समीकरण अघि बढ्ने बताए। उनले अहिले नेपाली काँग्रेस र नेकपा एमाले मिलेर स्थिर सरकार दिएको जिकिर गरे। मुलुकमा सरकारको स्थिरता नै सुनिश्चित हुन नसकेपछि नागरिकका समस्या समाधान हुन सक्दैन भन्ने बुझेर नै यो सरकार बनेको उनको भनाइ छ।
मुलुकमा सरकारको स्थिरता नै सुनिश्चित हुन नसकेपछि अरू नागरिकका विषयसँग जोडिएका कुराहरू सुनिश्चित हुने स्थिति बनेन। त्यसकारण अहिलेको सरकार निर्माणको उद्देश्य भनेको दुई ठुला राजनीतिक दलहरूले स्थिर सरकार दिने उद्देश्यका साथ हामीले यो समीकरण बनाएका छौँ र यो समीकरणले स्थिर सरकार दिन्छ र त्यो स्थिरताले आयोग पनि स्थिर हुन्छ र आयोगले चाहिँ त आफ्नो कामलाई पूर्णता दिन सक्छ। यो कुरा हामी ढुक्कका साथ भन्न सक्छौँ।
गृहमन्त्री लेखकले सरकारले आयोगलाई गर्ने सहयोग पूर्ण रूपमा गर्ने प्रतिबद्धता जनाए।